हेलो एन्ड नमस्ते everyone, welcome back to our new video. अनि आज चाहिँ म अहिले कहाँ छु ट्याक्क तपाईँले यहाँको माहौलहरू हेरेर देख्न सक्नुहुन्छ। म चाहिँ ग्यारेजमा छु। भने यो बाइकको हेडलाइट छ नि, यो आफै बिग्रेको थियो एकचोटि, अनि फेरि आफै पनि बनेको थियो कि, अनि फेरि अहिले फेरि आफै बिग्रियो। अनि टक्कसँग यसलाई रिपेयर गरेर आजको राइड चाहिँ हाम्रो रिडीसम्मको हुनेवाला छ। उता मिर्मीमा चाहिँ दाइ आउनुहुन्छ, अनि त्यो दाइसँग हुनेवाला छ। दाइ भन्नाले मामाको छोरा होइन। अब भ्लग हेरौँ, भ्लगमा कतिको म ल्याउन सक्छु। खासै कम्फोर्टेबल छैन म अलि, मतलब त्यस्तो भ्लग बनाएन नि त त्यसरी अहिलेसम्म त्यो दाइसँग। सो let's see होइन, भ्लग बनाइन्छ बनाइँदैन। अनि त्यही हो, अब खासै त्यस्तो मेरो त केही कामले त हिँडेको त होइन, दाइको त्यही रिडीसम्मको काम थियो, भर्खर भर्खर विदेशबाट आउनुभएको थियो कि अरे, त्यही भएर यसो जाऊँ न त फ्री भएको भए भन्नुभयो, ल हुन्छ त नि भनेर गएको थिएँ। अब यतातिरबाट दाइ पनि आउनुभयो जस्तो छ है। ए होइन सर, मैले त ट्याक्क अब आउनुभएको छ के भनेको दाइ, यहाँ ग्यारेजको दाइ फेरि उता के गर्न जानुभयो रहेछ। अब आउनुहुन्छ एकैछिनमा, अनि त्यसपछि रिपेयर गरिदिनुहुन्छ, त्यहाँबाट म यहाँबाट रफु चक्कर भइहाल्छु होइन। दिनको सुरुवात नै ग्यारेजबाट भइरहेको, अहिले चाहिँ 9 बजेर 28 मिनट गइरहेको। सो 10 मिनट त भइसक्यो मैले कुरेको, अब कति बेला हुनुहुन्छ त्यसपछि रिपेयर गर्छौँ।
त्यो ल्याउ त, तार ल्याउ त एउटा।
खास के भएर रहेछ दाइ यस्तो भएको?
वायरिङ प्रब्लम हो।
ए। गाइस, अहिले चाहिँ म टक्कसँग ग्यारेजमा यो फिक्स गरेर आइसकेको छु। यस्तो सानो थोरै वायरिङ प्रब्लमले नि पुरा मैले त लाइटै बिग्रियो होला भनेको, टाइम खासै त्यस्तो लागेन, एक घन्टा जति लाग्यो त्यहाँ होइन। ठिकै छ, अब यहाँबाट जाऊँ। अब यहाँबाट मुनि चाहिँ राक्सेको पुल तरिन्छ, त्यस पछाडि म यहाँबाट जान्छु सिधै मिर्मीको लागि, अनि त्यहाँबाट दाइलाई पिकअप गर्छु, अनि त्यही हो जान्छु। अहिले चाहिँ हामी यो सर्टकट हुँदै गयौँ, हो त्यो पुल, यो चाहिँ गाडीहरूको लागि होइन, यहाँ चाहिँ अब बाइकहरू स्पेसल्ली होइन। जस त्यो पुलले गर्दा धेरै सर्टकट भइरहेको के यहाँबाट होइन। अनि त्यो अर्को पुल पनि छ, उतातिर त खासै बाइकहरू हिँडेको देख्दिनँ म, प्रायः यही पुलै युज गर्छन् जसले पनि, अलि सजिलो बाटो भनेको यही छ। अनि जस फुत्त यहाँ यो दुइटा पुल नहुने भने त कि त पूर्तिघाट जानुपर्छ, कि त उता कता कता सेतबिनी अर्बिनी साइड कहाँ कहाँ हुँदै जानुपर्छ। जस यो पुलले धेरै हेल्प गरेको नि। पहिला पहिला यो यहाँ मुल्का आउनको लागि हामी सेतीबेनीबाट म नि एकचोटि आएको कि सानैमा। जस अब पुलतिर यता खासै भिडियो गर्दिनँ, अब यहाँ फोन खस्यो भने फेरि होइन। पुल हेर न गाइस होइन। अब सिधै उतै पारी चाहिँ गएर मोटो भ्लगमा भेट्नुपर्छ गाइस, पिस आउट है त। यहाँबाट मेरो हर्मीसम्म भनौँ या त मिर्मीसम्म चाहिँ स्लो राइड नै हुनेवाला छ। अनि यताको बाटो त फेरि मक्खन छ नि, यहाँ त फेरि बवाल जान्छ फेरि राइड। पहिला चाहिँ पन्जा लगाऊँ होइन, हल्का यस्तो धुलो पनि, धुलो प्लस त्यो घामको सेफ्टीबाट जोगाउँछ। अलिक पुरानो पुरानो भइसक्यो अब यो जाडो महिनाको पन्जा त हो होइन। आयो रोडको किङ, यहाँ यस्तै च्यात्ते आयो कि, तर बालै भएन नि, यो कसैलाई देखाउनको लागि थोडी लगाएको होइन, आफ्नो सेफ्टीको लागि त लगाउनु पऱ्यो नि। यतापट्टिको साइडको कस्तो सानो सानो खालको। ल हामी चाहिँ यताबाट जाउँ है होइन, जोगाइ जोगाइ झार्दै जाने। के छ हतार छ हामीलाई होइन। त्यो दाइ पनि अब अलिकति टाइमै लाग्छ होला कि होइन, त्यही भएर ठिकै ठिकै जान्छौँ, त्यस्तो रफ राइड पनि गर्दैनौँ। ओहो टिप्परले धुलो उडाएको।
नमजाले त एक्सिडेन्ट भएर रहेछ त हौ। के भनेको यस्तरी? ओहो यार, रोक्नै मन लाग्यो यार। पुरै त्यो भित्र भित्तामा के हो यस्तो कालै? त्यस्तो एक्सिडेन्ट भएर रहेछ यार, हामीले केही थाहा नपाएको यार। हाम्रो घर यतै माथि त हो यता होइन। ठैट कसरी एक्सिडेन्ट भयो होला त नि होइन, यताबाट आयो होला के अरे रन्काएर, अब ब्रेक फेल भयो कि के भयो अब है। ओहो यो के हो, यो भित्रको यस्तो अलकत्रा टाइपको हो कि होइन, यो रोडमा बिछाउने। ओहो यार से होप होइन यहाँ ड्राइभरलाई चाहिँ त्यस्तो केही नभएको होला होइन है, त्यस्तो नबोलौँ भयो। सेटहरू होइन यस्तो भइरह यार, ब्रेक फेल भएर त होला कि आउट अफ कन्ट्रोल भएर हो, कसैलाई थाहा छ भने चाहिँ यसो भनिदिनु होला यताको मान्छेहरूलाई। ओहो यताको सिसा पुरै झुझुरो र जस राइडिङको यतै हुन्छ होला होइन ड्राइभर त। यतापट्टिको भाग त्यस्तो खासै त्यस्तो इम्प्याक्ट परेको छैन के अरे, भनेपछि होप ड्राइभर चाहिँ सेफ नै छन् होला। ऊ माथिसम्म यार, यत्रो माथि माथिसम्म यार, यो ब्ल्याक ओइल के भन्छ यो बाटोमा बित्छ नि त अलकत्रा समथिङ, यत्रो बगेर यहाँबाट त पुरा खोलो बगे चाहिँ बगेर रहेछ त्यही है। ठिकै छ, अब यहाँ यसो रोकेर हेरेको के होइन, इग्नोर गरेर जानै मन लागेन कि कसरी भएर रहेछ होला त नि यो एक्सिडेन्ट है। यहाँको मुनिको यो एक्सल पनि भाँचिएको रहेछ। सबैजना चाहिँ सेफ राइड गर्नु होला होइन। के भएर एक्सिडेन्ट हो कि थाहा? ब्रेक ए अनि सुन न है, ड्राइभरलाई चाहिँ केही भयो कि नै त? केही भयो होइन?
बल्ल गरेको, बल्ल गरेको हजुर।
हजुर अँ भ्लगर भन्दा नि यसो सानो च्यानल मात्रै हो।
हान्नुहुन्छ।
अँ हजुर, अँ च्यानल आस्कृत स्पेस हाना आस्कृत सुनार दुइटै छ।
मोबिल छ यहाँ।
मोबाइल होइन, यो चेन लिक्विड हो कि भर्खरै हालेको। ल हुन्छ त, ल गाइस सबैले ल हेलो भन्दै ल भ्लगमा देखिन्छ तिम्रो सबै। ल ल ल ड्राइभ जे सेफ रहेछ नि। ल अब तपाईँहरूले चाहिँ के गर्नु भने एउटा प्रार्थना गर्नु कि उहाँलाई एकदम होइन, ड्राइभरलाई चाहिँ केही नहोस् त्यस्तो होइन, सिधै रिकभर हुन् भनेर एउटा प्रार्थना गर्नु होला। अब त्यही नै हो, ब्रेक फेल भएर अरे अब त्यत्रो हेभी गाडी हुन्छ होइन, त्यो के अलकत्रा समथिङ हालेको त्यही माथि। अब अरबिनी चाहिँ यहाँबाट 1 किलोमिटर मात्रै छ गाइस होइन। अनि यस्तो ठुलो ठुलो गाडीहरू आउँछ नि होइन, क्या सिरिङ्ग हुन्छ कि यार, यत्रो ठुलो ठुलो गाडी देख्दा नि यार, नजिकबाट आयो भने त सातै जान्छ कि गाइस। अरबिनी बजार त अब बजार हो कि के हो, गाउँ हो, यही हो के अरे होइन, यतै हो। अब 4 नम्बर चोक अरबिनी गाइस, यही हो। Monkey guys, monkey. Subscribe, subscribe. Ridi 26 kilometer guys. यताको साइडको पन्जालाई अलि ल्याङ गरौँ कि खोल्न पऱ्यो यार, भएन। यो दाहिने हातको पन्जा अलि अप्ठ्यारो लागेको, अलि सानो छ कि खास मेरो पन्जा यसको जोडी हरायो, अनि त्यही भएर यो अर्कोको जोडी अलि सानो थियो होइन, कस्तो कम्फर्टेबल भएन दियोस् मलाई है। त्यही यो यार म एभ्री टाइम देख्छु कि यहाँ यो क्लिन नै हुन्न यार, यो कहिले हो क्लिन गर्ने कि यो सधैँ खसिरहने पहिरो जस्तो लाग्यो। ओहो यार कस्तो रिस्की पोइन्ट जस्तो देखिएको है। ओहो ढुङ्गाहरू गाइस त्यस्तै नै हुन्छ कहाँ यहाँ, यहाँ त दौ छ यार। यता अलि सेफ भएर हिँड्नु होला है, अर्बिनीबाट अगाडि मिर्मी जाने साइडतिर यहाँ खसिरहँदो रहेछ कि, त्यही भएर यो क्लिन कहिले पनि हुन्न यो जमिनमा, यस्तै गेरोटाहरू भइरहन्छ कि यहाँ। हर्मीचोर गाइस, हर्मीचोर यहाँ के बोलाउँ गाइज होइन। यहाँ त अब अस्ति नै पनि हेरिसकेको हो, तर रोकेर त हेरेको छैन, मतलब यसो झलक्क राइडिङ गर्दा गर्दै आज यसो रोकेर नि हेर्न मन लाग्यो यार ड्याम। ल एक झलक के होइन, यहाँ यो हेर्न, यो भ्यू हेर्न जसलाई नि मन लाग्छ कि यहाँ आएपछि एक झलक त यहाँबाट। अब अगाडि चाहिँ जाऊँ होइन, अब त्यहाँ दाइ नै अब आउँदै हुनुहुन्छ, यतै हर्मीचोरै आउने हुनुभयो, किनभने गाडी यतैसम्मको पाउनुभयो। दाइले यदि गाडी नपाएको भए चाहिँ म उता माथि मिर्मी बजार गएर दाइलाई लिएर पिकअप गर्नुपर्ने हुन्थ्यो। जे होस् यतैसम्मको गाडी पाउनुभयो, अब आउनुहुन्छ अरे। यतातिरको एरिया हेर्दा चाहिँ जे होस् छुट्टै छ क्या, सुकुन मिल्छ क्या होइन। यस्तो रोड पनि यस्तै राम्रो छ। यो भनेको यो के अरे फर्चुनर यही होला चोक होइन, एउटा यहाँ तलतिर गयो भने मिर्मी साइडतिर गइन्छ, अगाडि गयो भने चाहिँ रिडी साइडतिर होइन। अब एकछिन यतै त बस्ने होला, के गर्ने छ र अरू, के बस्नु एकछिन स्कुलमै जाने होला नि होइन। ल हामी चाहिँ अब टक्कसँग रिडी साइडतिर एन्ट्री गरिसकेको छौँ। पुल देख्न सक्नु तिन मुखे पुल। यो चाहिँ के पर्छ नि त्यसो, यो गुल्मी, ए गुल्मी उता पाल्पा हो, उता चाहिँ राख्थ्यौँ अनि त्यसपछि माथि जाउँला होइन। अब ल अब चाहिँ हामी पुलतिर एन्ट्री गर्न लागि होइन दाइ, जाउँ आउनु चाहिँ आउनु। बाइक पनि हो त्यहाँ तल छ। अनि दाइ फर्स्ट टाइम होइन, म त सेकेन्ड टाइम।
फर्स्ट टाइम हो।
कस्तो लागिरहेको थियो नि दाइलाई?
म चाहिँ एकदम राम्रो। यहाँ चाहिँ आउने धेरै रहर थियो। आज चाहिँ भाइसँग यसो भाइको गर्दा भाइसँग आउन पाइयो, खुसी लागेको छ। त्यही हो।
ल ल अब हामी पाल्पातिर गइन्छ कि दाइ, यता स्याङ्जातिर गइन्छ त नि?
हामी स्याङ्जातिर पहिला पाल्पा स्याङ्जा जता गए पनि भयो, अहिले हामी गुल्मीदेखि जाँदैछौँ
उहाँ हनुमान मन्दिर, यता मन्दिर नि छ दाइ, ऊ यहाँ माथि हरि के छ कि के अनि राम्रोसँग बिर्सेँ अलि।
होला।
अलराइट गाइज, खिचिन्न होला, खिचिन्छ दाइ, आइफोनबाट खिचौँला नि होइन। अलराइट गाइज, अहिले चाहिँ हामी ल यताको साइडमा आइयो, यो चाहिँ पाल्पा साइडतिर आइयो चाहिँ। उता मन्दिर नि त्यतै हो, त्यो के अरे हरिकेश हो कि के हो नि, ट्याक्कै चाहिँ बिर्सेँ कि नाम।
हरिकेशै होला।
हरिकेश।
यहाँनिर चाहिँ पाल्पा अनि स्याङ्जा गुल्मीको सङ्गम क्षेत्र भनेर यो रिडी भनेर रिडीको अब तिनमुखे पुल भनेर चाहिँ यसलाई भन्ने गरिन्छ। आज चाहिँ फर्स्ट टाइम हो आएको।
कस्तो लाग्यो त नि दाइ?
यस रमाइलो छ, रमाइलो लाग्यो। फर्स्ट टाइम आएँ तर तिम्रो साथमा आउन पाएँ, खुसी लाग्यो। प्लस यो पुलको अवलोकन गर्न पनि पाइयो, त्यही हो।
ल ल त्यसरी पौडी नि खेलेको त मजाले। रिडीबाट त्यो बर्खा त यता कत्रो हुन्छ होला अरे नि दाइ। ल अब चाहिँ हामी उतै चाहिँ जाँदैछौँ, अब लागिन्छ होइन घरतिर चाहिँ।
अब हामी चाहिँ रिटर्न हुँदै हामी चाहिँ अब हाम्रो यात्रा भनेको पर्वततिर गइन्छ।